बुधबारको प्रतिनिधिसभा बैठकको सम्भावित कार्यसूची सार्वजनिक, एमसीसी प्रतिवेदन पारित गर्ने प्रस्ताव पेश नहुने। समावेशी नभएको भन्दै कर्णाली प्रदेश सरकार विरुद्ध उच्च अदालत सुर्खेतमा रिट दायर, मन्त्री थप्ने निर्णय बदर गर्न माग। राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्वअध्यक्ष कमल थापाद्वारा पार्टी परित्यागको घोषणा, तत्काल नयाँ पार्टी नखोल्ने स्पष्टीकरण। कर्णाली प्रदेशको मन्त्री परिषद समावेशी नभएको भन्दै कर्णाली सरकार विरुद्ध उच्च अदालत सुर्खेतमा रिट दायर भएको छ। कर्णाली प्रदेशको मन्त्री परिषद गठन तथा विस्तार गर्दा महिला र दलित समुदाय समावेश नगराएको भन्दै अधिवक्ता शेरबहादुर खत्री र अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकी कर्णाली प्रदेश कार्यालयकी प्रलेख अधिकृत टीका विष्टले रिट दायर गर्नुभएको हो। कर्णालीको 8 सदस्यीय मन्त्री परिषदमा हाल महिला र दलित समुदाय नभएको भन्दै आलोचना भइरहेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र प्रदेश प्रमुखको कार्यालयलाई विपक्षी बनाएर रिट दायर गरिएको छ। पछिल्लो पटक 5 जना मन्त्री थप्न प्रदेश प्रमुखको कार्यालयले गरेको निर्णय बदर गर्न, नियुक्त भएका मन्त्रीहरूलाई कामकाज गर्न नदिन, समावेशी सिद्धान्तका आधारमा महिला र दलितको प्रतिनिधित्व हुने गरी पुनः मन्त्री परिषदको गठन तथा विस्तार गर्न विपक्षीको नाममा उपयुक्त आदेश जारी गर्न माग गर्दै मुद्दा दायर गरिएको छ। संविधानको धारा 168(9) मा समावेशी सिद्धान्तका आधारमा प्रदेशसभामा रहेका सदस्य संख्याको 20% भन्दा बढी नहुने गरी मन्त्री परिषद गठन गर्नुपर्ने प्रावधान छ। प्रतिनिधि सभाको आगामी बैठकमा एमसीसी प्रतिवेदन पारित गर्ने प्रस्ताव पेश नहुने भएको छ। संसद सचिवालयले आज सार्वजनिक गरेको सम्भावित कार्यसूचीमा एमसीसी प्रतिवेदन संसदमा पेश गर्ने विषय समेटिएको छैन। सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले सार्वजनिक गरेको सम्भावित कार्यसूची अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाले थारू आयोगको तेस्रो वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश गर्नुहुनेछ। त्यस्तै बैठकमा 2064 सालको संविधान सभाका समानुपातिक निर्वाचित सदस्य जगतबहादुर ताजपुरियाको निधनप्रति शोक व्यक्त गर्दै शोक प्रस्ताव पनि पेश हुनेछ। एमसीसीको सन्दर्भमा देशभर चासो र चर्चा बढिरहेको समयमा संसदमा पेश हुन सक्ने आकलन गरिएको छ। अमेरिकाले पनि फागुन 16 गतेसम्म एमसीसी पास गर्न समय सीमा दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्वअध्यक्ष कमल थापाले पार्टी परित्याग गर्नुभएको छ। आज हेटौँडा पुगेका थापाले पत्रकार सम्मेलन गरी आफूले राप्रपा परित्याग गरेको घोषणा गर्नुभएको हो। अत्यन्त भारी मन तथा पीडाबोधका साथ मैले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अलग हुने निर्णय गरेको उहाँको भनाइ छ। 31 वर्ष राप्रपामा रहँदा बिताएका क्षणहरू प्रति सदैव गौरव रहिरहने भन्दै उहाँले राप्रपाका कुनै साथीहरूसँग वैरभाव नहुने स्पष्ट पार्नुभयो। यसअघि हिजो उहाँले आफू पक्षीय नेताको भेला गरेर सरकारले स्थानीय चुनावको मिति घोषणा गर्नुअघि नै पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनबाट आफूले उठाएका माग सम्बोधन हुनुपर्ने बताउनु भएको थियो। थापाले पार्टी परित्याग गरे पनि उहाँले तत्काल राप्रपा विभाजन गराएर नयाँ पार्टी नखोल्ने केन्द्रीय सदस्य राजाराम बर्तौलाले जानकारी दिनुभयो। गत मङ्सिरमा भएको राप्रपाको एकता महाधिवेशनमा अध्यक्षमा पराजित भएपछि थापाले पूर्व राजा ज्ञानेन्द्र शाह र निर्मल निवासले चलखेल गरेर आफूलाई हराएको आरोप लगाउँदै आउनुभएको छ। सरकारले धितोपत्र दर्ता तथा निष्कासन पाँचौं संशोधन नियमावली 2078 स्वीकृत गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। त्यस्तै मोरङको विराटनगर महानगरपालिका 18 स्थित हिमालयन कृषि फार्मलाई केन्द्रबिन्दु मानी बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा गर्ने निर्णय पनि गरिएको छ। बैठकले विभिन्न मन्त्रालय अन्तर्गतका प्रस्तावहरू पारित गरेको बताएको छ। यस्तै स्थानीय तह निर्वाचन दफा 4 को उपदफा 1 बमोजिम 2079 साल वैशाख 30 गते बुधबार एकै चरणमा देशभरका सबै गाउँपालिका र नगरपालिकाको निर्वाचन गर्ने पनि बैठकले निर्णय गरेको मन्त्री कार्कीले जानकारी दिनुभयो।
धितोपत्र दर्ता तथा निष्कासन पाँचौं संशोधन नियमावली 2078 स्वीकृत गर्ने।
बर्ड फ्लू नियन्त्रण गर्न मोरङ जिल्लाको विराटनगर महानगरपालिका वडा नम्बर 18 हिमालयन कृषि फार्मलाई केन्द्रबिन्दु मानी बर्ड फ्लू रोग प्रभावित क्षेत्र घोषणा गर्ने। निर्वाचन आयोगबाट प्राप्त परामर्श बमोजिम स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 4 को उपदफा 1 बमोजिम विक्रम सम्वत 2079 साल वैशाख 30 गते शुक्रबारका दिन एकै चरणमा देशभरका सबै गाउँपालिका र नगरपालिकाको निर्वाचन गर्ने।
शिक्षक सेवा आयोगले खुलाएको विभिन्न तहको 17,233 शिक्षक पदका लागि 2,40,452 जनाको आवेदन परेको छ। विभिन्न मितिमा माध्यमिक, निम्न माध्यमिक र प्राथमिक तहमा 17,233 शिक्षक पदका लागि उक्त संख्यामा उम्मेद्वारको आवेदन परेको आयोगका प्रवक्ता सुदर्शन मरहट्टाले जानकारी दिनुभयो। उहाँका अनुसार आयोगले 1542 रिक्त शिक्षक पदपूर्तिका लागि खुल्ला गरेको विज्ञापनमा 36,582 जनाले आवेदन दिएको तर 35,545 जनाले मात्रै फारम दस्तुर बुझाएका छन्। यस्तै निम्न माध्यमिक तहको 2598 शिक्षक पदको लागि 88,519 जनाले आवेदन दिएको मध्ये 85,653 जनाले फारमको रकम बुझाएका छन्। त्यस्तै गरी प्राथमिक तहको 13,093 पदको लागि भएको विज्ञापनमा 1,15,351 जनाले आवेदन दिएका छन् भने 1,13,388 जनाले फारम भरेको रकम बुझाएको आयोगले जनाएको छ। आयोगको तथ्याङ्क अनुसार इच्छुक उम्मेद्वारले फारमको संख्या भन्दा फारम भरे बापत तिरिने रकम बुझाउनेको संख्या कम देखिएको छ। यस्तो हुनुको कारण कुनै उम्मेद्वारले फारम भरेको रकम नतिरी फेरि अर्को जिल्लाबाट फारम भरी पैसा तिर्दा संख्यामा फरक पर्न गएको अनुमान गरेको छ। आयोगले मङ्सिर 29 अनुसार माध्यमिक तहको विज्ञापन गरी माघ 8 सम्म आधारभूत तहमा 17 गतेसम्म र प्राविका लागि 22 गतेसम्म फारम भर्ने समय सीमा तोकेको थियो। आयोगले मावि तर्फको शिक्षक पदको चैत्र 15 गते, निमावि तहको चैत्र 17 गते र प्रावि तहको चैत्र 19 गते परीक्षा लिने मिति तोकेको छ। नेकपा एमाले स्थानीय तह निर्वाचनको तयारीमा लाग्न नेता तथा कार्यकर्तालाई निर्देशन दिएको छ। महासचिव शङ्कर पोखरेलले प्रदेश कमिटीहरूका नाममा पत्र जारी गर्दै आवश्यक तयारीमा लाग्न निर्देशन दिनुभएको हो। पार्टीको दबाव, निर्वाचन आयोगको ताकेता, जनस्तरबाट व्यक्त खबरदारी समेतका कारण सरकारले आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्ने घोषणा गरेकाले निर्वाचनलाई पार्टीका पक्षमा पार्न मातहत कमिटी, नेता तथा कार्यकर्तालाई तयारी हालतमा राख्न पार्टीले निर्देशन दिएको हो। निर्देशनसँगै पार्टीले सातै प्रदेशमा प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रम तय गरेको छ। दुई दिने कार्यक्रमको उद्घाटन अध्यक्ष केपी शर्मा ओलीले माघ 28 गते भर्चुअल माध्यमबाट गर्ने तय भएको महासचिव पोखरेलले जानकारी दिनुभयो। उद्घाटन सत्रमा पार्टी केन्द्रीय कमिटिका पदाधिकारी र सदस्यहरू, प्रदेश कमिटिका पदाधिकारी तथा जिल्ला कमिटिका पदाधिकारी एवं प्रशिक्षणमा सहभागी प्रशिक्षार्थीहरू सहभागी हुने एमाले जनाएको छ। भोलि बुधबारको प्रतिनिधिसभा बैठकको सम्भावित कार्यसूची सार्वजनिक, एमसीसी प्रतिवेदन पारित गर्ने प्रस्ताव पेश नहुने। समावेशी नभएको भन्दै कर्णाली प्रदेश सरकार विरुद्ध उच्च अदालत सुर्खेतमा रिट दायर, मन्त्री थप्ने निर्णय बदर गर्न माग। राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्वअध्यक्ष कमल थापाद्वारा पार्टी परित्यागको घोषणा, तत्काल नयाँ पार्टी नखोल्ने स्पष्टीकरण।